जीवनको उद्देश्य मुक्ति हो। प्रथम मुक्ति माने मरेर गएर अन्तिममा स्वर्ग भेट्ने होइन। मुक्ति माने जुन पनि सांसारिक झन्झट छन्, वासना छ, कामना छ, त्योदेखि हात धुने नुहाउनेको नाम मुक्ति हो। स्वच्छ हुनेको, निर्मल हुनेको नाम मुक्ति हो। अनिर्मल को हो? जसको दिमागमा हजार चिज भरिएको छ, हजार चिज अझै पाउनु बाँकी छ, सुख पाउनु छ, फुर्ती पाउनु छ, सम्पत्ति पाउनु छ, धन स्त्री वैभव पाउनु छ, नाम पाउनु छ, त्यसको नाम हो बन्धन। त्यसलाई हटाउनु नै निर्मलता हो। मात्र तिमी निर्विचार, विचारै छैन। विचार कतिखेर आउँछ? जब केही भेट्नु चाहन्छौ तिमी, त्यसको बारेमा जब दिमागले खेलाउँछ तिमीलाई, त्यही हो कहानी। र आफूलाई हेर्ने लगातार आफूलाई हेर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि, जसले त्यो वस्तुलाई हेर्दैछ, त्यो वस्तुसँग जसको सम्बन्ध छ, अहिले त यस्तो हुँदैछ कि जुन वस्तु चाहिएको छ मनलाई, त्यो दुईटा मात्रै छ। त्यो व्यक्तिले हेर्छ मात्र वस्तुलाई मात्रै, होइन, त्यो दुईटाको मात्रै सम्बन्ध छ। अनि जब आफूलाई हेर्दै जान्छौ तब हेर्दा हेर्दै हेर्दा हेर्दै एक दिन यस्तो क्षण आउँछ एउटा, जहाँ तिमी छुट्टिरहेका हुन्छौ, असली तिमी चाहिँ त्यो जुन वस्तुलाई हेरेर त्यहाँ सुख चाहँदैछ, सुख खोज्दैछ, त्यो चाहिँ डुप्लिकेट तिमी हो। र एक दिन यस्तो क्षण आउँछ तिमी ओरिजिनल तिमी साइड भएको हुन्छौ, अनि त्यो जुन वस्तुलाई हेर्ने छ मान्छे, चाहे व्यक्ति भन चाहे सब्जेक्ट भन, अब्जेक्ट, त्यो दुईटालाई सँगै देखिरहेका हुन्छौ तिमी। अहिले त यस्तो हुन्छ कि तिमीले वस्तु मात्रै देख्दैछौ, या जुनसँग वासना जोडिएको छ कामना, त्यसलाई देख्छौ, होइन, त्यो व्यक्तिले त्यसलाई मात्रै देख्छ। तर जब जागरुकता आँखा खोलिन्छ तब के हुन्छ, त्यो हेर्ने मान्छेलाई पनि तिमीले देखिरहेका हुन्छौ, त्यो वस्तुलाई पनि तिमीले देखिरहेका हुन्छौ, तिमी चाहिँ साइडमै हुन्छौ। त्यस्तो खालको घटना हुन्छ कि साथी हो। त्यही भएर सम्झाउन खोज्दैछु तिमीहरूलाई, तर तिमीहरू भागिहाल्छौ। किन तिमीहरूलाई हजार हजार सालदेखि सिकाइरहेछ समाजले, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, पैसा कमाउने हो, यस्तो गर्ने, त्यसमै भागदौड। अब हेरेर साथीभाइहरूलाई, परिवारकै मान्छेलाई होस् चाहे कसैलाई पनि, आफ्नो इलाकाको मान्छेहरू सब त्यही चक्करमा कुदिरहेछ, आफ्नो पनि थाहै छैन, त्यही छ मनमा, आफू छु, म छु, चैतन्य जागरुकता त्यो छैन। त हेरेर हाँस पनि उठ्छ, कति मूर्ख, दुःख पनि लाग्छ, करुणा पनि हुन्छ, सम्झाउँ जस्तो लाग्छ, तर सम्झाउनु जाँदा उल्टा लात खाइन्छ। किन हजार सालको मान्यता अब उखाड्दाखेरि, निस्काइदिँदा, त्यो गन्दगी सफा गरिदिँदाखेरि यस्तो लाग्छ उनीहरूलाई कि होइन, मेरो त यो सम्पत्ति हो, मेरो केही लग हो, मेरो यो सम्पत्ति हो, मेरो केही लाँदैछ यसले भने जस्तो हुन्छ। भलै त्यसको भित्रबाट गुणै निकालेको होस्, उसलाई मदेखि केही छुट्याइदियो, मदेखि चोरो मेरो लग हो भने जस्तो हुन्छ कि। त मान्यता बहुत डेन्जर चिज हो। बाहिरको बिमारी त मलम सलम लगाएर पनि ठिक गर्नु सकिन्छ, तर भित्रको बिमारीलाई बहुत गाह्रो छ। बुद्धले सकेनन्, कृष्णले सकेनन्, रामले सकेनन्, क्राइस्टले सकेनन्, जिद्दू कृष्णमूर्ति आए, ओशो आयो, सकेन हटाउनु। यति मूर्ख, कम्ती लेख्यो शास्त्र, सोखले थोडी हो बाबु। सम्झाउनुको लागि, तिम्रो जीवनको जबडाहरूलाई साइड गर्नुको लागि लेखिएको हो ग्रन्थ। तर मान्छेले सोच्छन् होइन भगवान्को आलबाल, स्वर्ग जाने नर्क जाने के हो, यस्तो गर्नुपर्छ, टाक्लु हुनुपर्छ, जाँठ, दुनियाँभरको कुरा दिमागमा हो, त्यहीदेखि त मुक्ति हुनु पर्यो त। ती सब कुराहरू दुनियाँभर दिमागमा छ। मान्छे चाहिँ यही धर्म हो, त्यो धर्म हो, त्यसलाई छोड्नु चाहिँ धर्म हो। मात्र तिमी हुने चैतन्य मात्रै, नविचार निर्विचार नवासना, निरन्तर आफैमा हेर्ने, सब शून्य हुन्छ। आफूलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै मात्र तिमी रहन्छौ। त्यस्तो घटना हुन्छ र सारा खेल तिमीले बुझ्छौ। मायाले आएर तिमीलाई नमस्कार गर्छ। किन मायाको पछि कति कुद्छौ? मायाले जे गराउनको लागि तिमीलाई पैदा गराएको त्यो त उसले नभन्दा पनि तिमी त त्यसकै पछि कुदिरहेका छौ। त माया त तिमीलाई देखेर हाँसी नै रहेछ। मैले तँलाई जुन अराउनु पर्ने हो त त सत्य होस्, त त कृष्ण होस्, तर तँलाई फसाउने नै मेरो काम हो। तर तँलाई फसाउनै परेको छैन, तँ आफै फसिरहेछस् भन्दै हाँस्दै गर्दैछ माया। तर जो जागरण हुन्छ, जसले हेर्नु थाल्छ कहाँदेखि कहाँ दुःख हो, कहाँदेखि के भयो, म आएँ कसरी, मेरो के उद्देश्य, यहाँ म किन यसरी भट्केर हिँड्दैछु, त यति नै हो जीवन कि यस्तै गर्ने हो? हो ती सब कुराहरू सोधेर जब झन्झट छ, जब भेट्छ कहानी के हो, त्यहाँदेखि फेरि अनि मायाले सलाम गर्छ, गोर्खे सलाम। त्यहाँदेखि फेरि कुनै झमेला छैन, तिमी जाऊ जहीँ जाऊ जेसुकै काम गर, साक्षी हुन्छ क्या। त्यहाँदेखि पर्यटक जस्तो हुन्छ तिम्रो जीवन, घुम्नु आएको हामी के माथामारी गर्ने, भात खानु र सुत्नु छ, यसो बस्ने ठाउँ चाहियो होइन, त त्यो हो कहानी। तर यहाँको अब युवाहरूलाई कसरी सम्झाउनु, युवाहरूलाई सिकाइदिएको छ यस्तो यस्तो गर्नुपर्छ, पैसा कमाउनुपर्छ। त्यो पनि इन्डस्ट्रीको मालिकहरूको यो एउटा एल्गोरिदम हो कि तिमी तिम्रो हिसाबले चलेको छैन नि यो जेनेरेसन, अर्कैले चलाइरहेको छ। उसले भन्छ नोकरी खोज, नोकरी किन, पैसा चाहियो, पैसा आउँछ, पैसा किन, पैसा तिमी गएर उसलाई देऊ, खर्च गर, अनि उसले कमाउँछ, अनि तीमाथि त्यसले पण्डितहरूलाई पैसा दिलाउँछ। पण्डितले भन्छ बिहे गर्नुपर्छ, शादी.com ऐसा लड्की नहीं मिल रहा है, ऐसा मिलेगा लड्की आसपास में, हो त्यस्तो खालको दुनियाँभरि एप्लिकेसन बनाएछ। त्यही स्क्रोल गर्छन् युवाहरूले दिनभरि होइन, युवतीहरूले नि, अनि गरो शादी, अनि गर्छन् दुई तिनवटा बालबच्चा। त्यहाँबाट झन् त्यो इन्डस्ट्रीको मालिकलाई त मालामाल, उसले त माल बेचाउनु परेन, मार्केट सारा त्यही हो। त युवाहरूलाई यही सिक दिन चाहन्छु कि हेर एकबार आफूलाई, उद्देश्य के हो खोज पडताल गर, तिम्रो जीवन किन भयो, अनि मात्रै सार्थक जीवन हुन्छ। नभए त तिम्रो जीवन अर्कैले चलाइरहेछ, तिमी कठपुतली भइरहेछौ बस। यत्रो मायाको लात खायौ तर सम्झिँदैनौ किन, खोज्दैनौ किन आफै, सरम लाग्दैन? युवा भन्छौ आफूले आफूलाई, दुःख कहाँबाट पाइरहेछ त्यसको जड खोज्नु सक्दैनौ तिमीले, त तिमी त नपुंसक हो,